नमस्ते साथीहरू, हामी यो अद्भुत यात्राको 10औं अध्यायमा आइपुगेका छौँ। अहिलेसम्म हामीले छुट्टा छुट्टै प्रविधिहरू सिक्यौँ, तर के यी सबैलाई जोड्ने कुनै एउटा सूत्र छ? च्याप्टर 10मा जेम्स नेस्टरले हामीलाई यस्तो संसारमा लैजान्छन् जहाँ आधुनिक विज्ञानले प्राचीन योगका रहस्यहरूलाई स्वीकार्न थालेको छ। लुइज सर्जियो जस्ता आधुनिक योगीदेखि लिएर अल्बर्ट सेन्ट जस्ता नोबेल विजेतासम्म आज हामी बुझ्नेछौँ कि किन हाम्रो जीवनको भाइटालिटी केवल अक्सिजनमा मात्र होइन, बरु श्वासको लयमा लुकेको छ। तयार हुनुहोस्, यो भागले तपाईँको हेर्ने दृष्टिकोण बदल्नेछ। नेस्टरले यो अध्यायको सुरुवात लुइज सर्जियो नामका एक व्यक्तिको कथाबाट गर्छन्। सर्जियो एक मोडर्न योगा म्यान थिए, जसले साओ पाउलोमा मास्टर डिरोजसँग योग सिकिरहेका थिए। जब नेस्टर डिरोजलाई भेट्न गए, उनले एउटा नयाँ कुरा थाहा पाए। डिरोजले सिकाउने योग केवल शारीरिक कसरत मात्र थिएन, यो त श्वासको माध्यमबाट शरीरको इलेक्ट्रिकल चार्ज बदल्ने कला थियो। त्यहाँ नेस्टरले एउटा महत्त्वपूर्ण प्रश्न सोधे, हजारौं वर्षदेखि योगीहरूले किन श्वासलाई यति धेरै महत्त्व दिए? जवाफ सरल तर गहिरो थियो। श्वास नै जीवनको वाइफाई हो, जसले ब्रह्माण्डको शक्तिलाई हाम्रो शरीरसँग जोड्छ। The power of heavy breathing. त्यसपछि नेस्टरले हेभी ब्रिदिङ, तीव्र श्वासको बारेमा कुरा गर्छन्। उनले अनुभव गरे कि जब मानिसले विशेष प्रविधि जस्तै ट्युमो वा होलोट्रोपिक ब्रिथ वर्कबाट तीव्र श्वास फेर्छ, उस्तै हाइपरसरियल र हेलुसिनेटरी प्रभावहरू महसुस गर्छ। मानिसहरूले यस्तो रङ र आकृतिहरू देख्छन् जुन उनीहरूले कहिले देखेको हुँदैनन्। नेस्टर भन्छन्, यो कुनै जादु होइन। तीव्र श्वासले मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्सलाई केही बेरका लागि शान्त बनाइदिन्छ, जसले गर्दा हाम्रो अवचेतन मन, सबकन्सियस माइन्ड खुल्छ। अमेरिका र युरोपका धेरै अनुसन्धानहरूले देखाएका छन् कि यस्तै गहिरो मानसिक रोग र ट्रमालाई पनि निको पार्ने शक्ति राख्छ। नेस्टरले यो अध्यायमा एउटा शब्दलाई निकै जोड दिएका छन्, भाइटल एनर्जी। हिन्दू धर्ममा यसलाई प्राणा भनिन्छ, चिनिया परम्परामा यसलाई ची भनिन्छ, बौद्ध परम्परामा पनि यसलाई जीवनको आधार मानिन्छ। पश्चिमी विज्ञानले वर्षौंसम्म यसलाई अन्धविश्वास भन्यो, तर नेस्टर लेख्छन् कि संयुक्त राज्य अमेरिका र युरोपका पछिल्ला अनुसन्धानहरूले यो ऊर्जा वास्तवमै अवस्थित रहेको स्वीकारेका छन्। यो कुनै अदृश्य शक्ति होइन, बरु हाम्रो शरीरका परमाणु एटम्सभित्र रहेको इलेक्ट्रोनिकहरूको बहाव हो। जति राम्रो हाम्रो श्वास हुन्छ, त्यति नै बढी यो लाइफ फोर्स हाम्रो शरीरमा सञ्चित हुन्छ। जेम्स नेस्टर लेख्छन् कि श्वास प्रश्वासको विज्ञान आजको नयाँ आविष्कार होइन। आजभन्दा झन्डै 5000 वर्ष पहिले सिन्धु घाटीको सभ्यता, इन्डस भ्याली सिभिलाइजेसन र प्राचीन भारतका ऋषिमुनिहरूले यसलाई पूर्ण रूपमा बुझिसकेका थिए। त्यतिबेला योगीहरूले पत्ता लगाएका थिए कि श्वास र मन एउटै सिक्काका दुई पाटा हुन्। उनीहरूले प्राणाको अवधारणा विकास गरे। उनीहरूका अनुसार हामीले हावा मात्र फेरिरहेका छैनौँ, बरु ब्रह्माण्डको एउटा भाइटल एनर्जी खाइरहेका छौँ। नेस्टर भन्छन्, प्राचीन भारतीयहरूले श्वासलाई एउटा यस्तो औजारको रूपमा विकास गरे जसले शरीरको कुनै पनि रोग निको पार्न र मस्तिष्कलाई असीमित शान्तिमा लैजान सक्थ्यो। यो ज्ञान पछि योग र प्राणायामको रूपमा विश्वभर फैलियो। भारतको यो महान खोजको झन्डै 2000देखि 3000 वर्षपछि चिनिया सभ्यताले यसलाई अझै परिष्कृत बनायो। उनीहरूले यसलाई ची नाम दिए। चिनियाहरूले के विश्वास गर्थे भने हामीले जति धेरै ची शक्ति सञ्चय गर्न सक्छौँ, त्यति नै लामो समयसम्म हामी बाँच्न सक्छौँ। नेस्टरले उल्लेख गरे अनुसार चिनिया चिकित्सा पद्धतिमा एउटा प्रसिद्ध भनाइ छ, श्वास नै जीवनको जरा हो। उनीहरूले श्वास रोक्ने, ब्रिथ होल्डिङ र बिस्तारै फेर्ने प्रविधिहरूलाई औषधिको रूपमा प्रयोग गर्थे। उनीहरूले पत्ता लगाए कि यदि मानिसले आफ्नो श्वासलाई नियन्त्रण गर्न सक्यो भने उनले आफ्नो शरीरको तापक्रम र पाचन प्रक्रियालाई पनि नियन्त्रण गर्न सक्छ। उनीहरूको नजरमा श्वास एउटा ढाल यानि कि सिल्ड जस्तै थियो, जसले बाहिरी रोगहरूलाई शरीरभित्र पस्न दिँदैनथ्यो। नेस्टरले एउटा अचम्मको समानता देखाएका छन्। 5000 वर्ष पहिलेका भारतीय हुन् वा त्यसको हजारौं वर्षपछिको चिनिया, दुवैले एउटै कुरामा जोड दिएका थिए, कम सास फेर्नु नै बढी बाँच्नु। दुवै परम्पराले श्वासलाई 7वटा मोहर, 7 सिल्स वा चक्रहरूसँग जोडेका थिए। उनीहरूले बुझेका थिए कि जब श्वास गहिरो र लयबद्ध हुन्छ, तब मात्र शरीरका ती ऊर्जा केन्द्रहरू खुल्छन्। आजको आधुनिक विज्ञानले जुन कुरालाई अटोनोमिक नर्भस सिस्टम भन्छ, यो प्राचीन सभ्यताहरूले त्यसलाई हजारौं वर्ष पहिले नै प्राण र चीको माध्यमबाट नियन्त्रण गरिरहेका थिए। राम्रो निन्द्राका लागि यदि तपाईँ रातभरि छटपटाउनुहुन्छ वा बिहान उठ्दा थकित महसुस गर्नुहुन्छ भने नेस्टरको एउटै मन्त्र छ, मुख बन्द गर्नुहोस्। उनले अध्याय 10मा जोड दिएका छन् कि सुत्ने बेलामा माउथ ट्यापिङ वा केवल नाकबाट श्वास फेर्ने अभ्यास गर्दा शरीर प्यारासिम्प्याथेटिक मोडमा जान्छ। यसले हाम्रो मुटुको धड्कन घटाउँछ र मस्तिष्कलाई गहिरो निन्द्रा, डिप स्लिपमा लैजान्छ। राम्रो निन्द्राको रहस्य महँगो बेडमा होइन, तपाईँको बन्द मुख र नाकको श्वासमा लुकेको छ। धेरैजसो एथलिटहरू मुखबाट छिटो छिटो श्वास फेर्छन्, जसलाई नेस्टर खतरनाक मान्छन्। उनी भन्छन्, यदि तपाईँ छिटो दौडिन चाहनुहुन्छ भने तपाईँको शरीरले कार्बन डाइअक्साइडलाई सहन सक्ने क्षमता बढाउनुपर्छ। जब तपाईँ नाकबाट मात्र श्वास फेरेर वर्कआउट गर्नुहुन्छ, तपाईँको शरीरले अक्सिजनलाई अझ प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ। यसले तपाईँको इन्डुरेन्स बढाउँछ र तपाईँ नथाकिकन लामो दूरी तय गर्न सक्नुहुन्छ। गहिरो पौडी खेल्ने फ्री डाइभर्सहरूको उदाहरण दिँदै नेस्टर भन्छन् कि हाम्रो फोक्सो एउटा बेलुन जस्तै हो। हामीले जति धेरै ब्रिथ होल्डिङ र पेटबाट श्वास फेर्ने अभ्यास गर्छौँ, हाम्रो फोक्सोको लचकता त्यति नै बढ्छ। यसले रगतमा अक्सिजनको स्तर सन्तुलित राख्न मद्दत गर्छ, जसले गर्दा पानी मुनि वा अक्सिजन कम भएको ठाउँमा पनि हाम्रो शरीर शान्त रहन सक्छ। अल्बर्ट सेन्ट र प्राचीन योगीहरूको सन्दर्भ जोड्दै नेस्टर भन्छन्, लङ्गर एक्जालेसन लङ्गर लाइफ। जब हामी श्वास बिस्तारै छोड्छौँ, हामीले आफ्नो शरीरको ऊर्जालाई बचाएर राख्छौँ। कम श्वास फेर्नु भनेको शरीरका अङ्गहरूलाई कम घर्षण, वेयर एन्ड टियर गराउनु हो। नेस्टरका अनुसार लामो आयु पाउनु भनेको केवल व्यायाम गर्नु मात्र होइन, बरु आफ्नो शरीरको मेटाबोलिजमलाई श्वासको लयबाट शान्त राख्नु हो। अन्त्यमा नेस्टर भन्छन् कि हाम्रो विकास, इभोल्युसन रोकिएको छैन। हामीले आधुनिक जीवनशैलीका कारण जुन गलत श्वासको बानी बसाल्यौँ, त्यसलाई सच्याउनु नै हाम्रो अर्को विकास हो। श्वासलाई नियन्त्रण गरेर हामीले आफ्नो इभोल्युसनरी इररलाई सच्याउन सक्छौँ। हामी केवल बाँच्ने मान्छे मात्र होइन, आफ्नो शरीर र मनलाई पूर्ण नियन्त्रण गर्ने विकसित मानव बन्न सक्छौँ। नेस्टरले यहाँ स्वामी रामाको एउटा प्रसिद्ध कथा उल्लेख गरेका छन्। सन् 1970मा स्वामी रामले अमेरिकाको एउटा क्लिनिकमा वैज्ञानिकहरूका अगाडि आफ्नो इच्छा शक्तिले आफ्नो मुटुको धड्कनलाई नियन्त्रण गरेर देखाइदिए। उनले आफ्नो शरीरको एउटा भागलाई तातो र अर्को भागलाई चिसो बनाइदिए। यसले पश्चिमी वैज्ञानिकहरूलाई सोच्न बाध्य बनायो। उनीहरूले महसुस गरे कि अटोनोमिक नर्भस सिस्टम, जसलाई हामीले हाम्रो नियन्त्रण बाहिर छ भनेका छौँ, त्यसलाई श्वासको माध्यमबाट रिमोट कन्ट्रोल जसरी चलाउन सकिन्छ। नोबल पुरस्कार विजेता अल्बर्ट सेन्टको एउटा भनाइ नेस्टरले यहाँ उद्धत गरेका छन्, Nature is simple but subtle. प्रकृति सरल छ तर सूक्ष्म छ। अल्बर्टले पत्ता लगाएका थिए कि जीवन भनेको इलेक्ट्रोनिकको खेल हो। जब हामी सही तरिकाले श्वास फेर्छौँ, हामीले अक्सिजन मात्रै लिइरहेका हुँदैनौँ, बरु आफ्नो शरीरलाई अझ बढी एल्कलाइन बनाइरहेका हुन्छौँ, ताकि यसले बढी ऊर्जा भण्डारण गर्न सकोस्। श्वास फेर्नु भनेको शरीरलाई चार्ज गर्नु हो। यदि ब्याट्री शरीर खराब छ भने जति धेरै अक्सिजन दिए पनि काम लाग्दैन। त्यसैले श्वासको लय, रिदम सबैभन्दा महत्त्वपूर्ण छ। यो अध्यायको सार यही हो। जीवनमा सन्तुलन चाहिन्छ। कहिलेकाहीँ शरीरलाई रिसेट गर्न र रोग प्रतिरोधात्मक क्षमता बढाउन तीव्र श्वास चाहिन्छ। दैनिक जीवनमा शान्ति र दीर्घायुको लागि बिस्तारै श्वास फेर्नु आवश्यक छ र कहिलेकाहीँ श्वास रोक्नु, होल्ड गर्नु मानसिक स्पष्टता र डर हटाउन आवश्यक छ। नेस्टर भन्छन्, योगका पुराना ग्रन्थहरूले हजारौँ वर्ष पहिले जुन कुरा भनेका थिए, आजको आधुनिक चिकित्सा विज्ञान, मेडिकल एडभान्समेन्ट त्यहीँ पुगेको छ। हामीले श्वासलाई एउटा साधन, टुलको रूपमा प्रयोग गर्न सिक्नुपर्छ। अब यो सिरिजको अन्तिम सबैभन्दा महत्त्वपूर्ण भाग आउँदैछ, the epilogue, जहाँ जेम्स नेस्टरले यी सबै 1देखि 10 अध्यायको ज्ञानलाई एउटै डेली रुटिनमा बाँधेका छन्। उनले आफ्नो लागि कुन पर्फेक्ट ब्रिदिङ एक्सर्साइज रोजे, जान्नका लागि अर्को भाग नछुटाउनुहोस्। म डिम्पल, अर्को भागमा भेटौँला। धन्यवाद।